स्वागत छ तपाईहरुलाई एउटा अर्को भिडियोमा र हामी फेरि पनि फाइल ह्यान्डलिङको क्वेसन गर्दैछौँ। आज चाहिँ हाम्रो कमेन्टमा आएको क्वेसन थियो एउटा चाहिँ, एकजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो, दाइ यसलाई चाहिँ सल्भ गरिदिनु पर्यो भनेर। Okay, thank you so much for providing this questions. यो चाहिँ एकदमै very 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 important question हो है। यदि तपाईहरुले चाहिँ पहिलाको भिडियो हेर्नुभएको छ भने चाहिँ वान सर्ट भिडियोमा I think मैले यस्तै दुईवटा क्वेसन गराएको थिएँ पहिलाको ब्याचको लागि है। सो यो चाहिँ इम्पोर्टेन्ट मानिन्छ, प्लस यसमा चाहिँ तपाईहरुले धेरै कन्सेप्टहरू बुझ्नुहुन्छ है। सो प्रोग्राम अलिकति लङ भए पनि तपाईहरुलाई चाहिँ फाइल ह्यान्डलिङको कन्सेप्टहरू सबै याद हुन्छ अनि तपाईहरुले चाहिँ कन्फिडेन्ट हुनुहुन्छ है यो क्वेसन गर्नुभयो भने है। A C program to open a new file and read roll number, name, address and phone number, चारवटा कुरा भनेको छ, of student until the user say no after reading the data, write it to the file, then display the content of the file भनेको छ। सिम्पली हामीलाई के भनेको छ भनेपछि यहाँनिर सुरुमा ख्याल गर्नु होला है, क्वेसन पढ्दा चाहिँ कहिले पनि नझुकिने। सुरुमा के ख्याल गर्ने, हामीलाई न्यू फाइल भनेको छ कि नै भनेर ख्याल गर्ने है। न्यू फाइल भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो, यहाँनिर रिड आए पनि जे आए पनि हामीले के बुझ्नु पऱ्यो, जे जे दिएको छ त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, इनपुट ल्याउनु पऱ्यो है। युजरबाट हामीले इनपुट ल्याएर के गर्ने है, until the user say no after reading the data है। जति हामीले इनपुट ल्याउने हो नि त्यो चाहिँ युजरले नो नभन्दासम्म हामीले के गर्ने त, इनपुट ल्याइराख्ने के है, इनपुट ल्याइराख्ने। अनि after reading the data write it to the file then display the, अब त्यो जुन लिएको डेटा थियो त्यसलाई चाहिँ के गर्ने, फाइलमा लगेर लेख्ने, एउटा चाहिँ नयाँ फाइल बनाएर त्यसलाई चाहिँ डिस्प्ले गर्ने भनेको छ। सिम्पली हाम्रो लजिकहरू धेरै छ, सो म चाहिँ प्रोग्राम गर्दा गर्दै बुझाउँछु। ओके, सो हामीले पहिला गरे अनुसार ह्याज इन्क्लुड एसटिडिआइओ सुरुमा लेखिहाल्नुहोस्। सो स्ट्रक मैले भनिसकेँ, स्ट्रक्चरमा बनाउनुहोस्, तपाईँहरूलाई सजिलो हुन्छ र यो कन्सेप्टहरू लेख्दा चाहिँ एकदमै राम्रो देखिन्छ प्रोग्राम है। सो हामीलाई चारवटा चिज डिफ्रेन्ट डिफ्रेन्ट भनेको छ भनेपछि आइएनटी रोल नम्बरको लागि मैले आइएनटी रोल लगाएँ, त्यसपछि अरू सबैको लागि क्यार लगाइदिनुहोस् है, क्यार नेम 50 एरे पनि युज गर्नुहोस् है। अब चाहिँ के गर्नुहोस् भनेपछि एड्रेसलाई पनि क्यारमा आइएनटी युज नगर्नु होला यसलाई चाहिँ। सो क्यार किन युज गरेको भन्दाखेरि फोन नम्बरलाई हामीले जस्ताको त्यस्तै हामीले के गर्छौँ, प्रिन्ट गर्नुपर्ने हुन्छ है, जस्तो इनपुट ल्यायो त्यस्तै नै प्रिन्ट गर्ने हो। यसलाई चाहिँ न हामीले म्याथमेटिकल केही कन्डिसन लगाउनु पर्ने हुन्छ, न जोड्नु पर्ने घटाउनु पर्ने केही हुन्छ र हुँदैन नि। सो अटोमेटिक प्रोसेस केही पनि हामीले गर्नु पर्दैन है। सो यसलाई चाहिँ हामीले एउटा स्ट्रिङको रूपमा मानेर क्यार लगाएर हामीले युज गर्नुपर्ने हुन्छ। आइएनटी लगायो भने चाहिँ धेरै इरर आउने चान्सेसहरू धेरै हुन्छ है। सो रिस्कलाई घटाउनलाई अनि त्यसपछि हामीले यसको मेमोरी बाइट जुन हुन्छ हाम्रो त्यसलाई चाहिँ ख्याल गर्नको लागि है, मेमोरी स्पेस घटाउनको लागि है। आइएनटीमा गऱ्यो भने चाहिँ मेमोरी स्पेस के हुन्छ त, धेरै ओभर छ यसले है। सो त्यो कारणले पनि हामीले यसलाई चाहिँ क्यारमा युज गर्छौँ र मेन भनेको हामीले यसलाई चाहिँ स्ट्रिङको रूपमा मानेर जानुपर्छ है। सो यस, सो क्यार युज गर्नु होला है। ओके, सो एउटा भेरिएबलले यस भन्ने। ओके, अब आइएनटी मेन। ओके, सो अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सुरुमा फाइल पोइन्टर डिक्लेयर गर्नुपर्ने हुन्छ हैन। अब चाहिँ क्यार चोइस, एउटा मैले भेरिएबल लिएँ चोइस, किन हामीलाई अप्सन के गर्नुपर्ने छ, युजरले नो नभन्दासम्म हामीले प्रोग्राम के इनपुट लिएर आउनु पर्ने छ। सो हामीले यहाँनिर एउटा अप्सन बनाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ हामीलाई एउटा भेरिएबल चाहिन्छ जुन चाहिँ त्यो अप्सन स्टोर होस् है। स्टोर गर्नुको लागि चाहिँ यहाँ भेरिएबल है। So FP equal to F open. अब चाहिँ हामीले एउटा फाइल खोल्छौँ है, फाइलको नेम राखौँ student.txt। त्यो चाहिँ कुन मोडमा, डब्लु मोडमा, जसमा चाहिँ हामीले लेख्न सकौँ। अब यहाँनिर के ख्याल गर्नु होला भने चाहिँ एउटा हामीले यस्तो कन्डिसन लगाइरहेको छौँ जुन चाहिँ लास्टमा एक्जिक्युट होस्, भनेको मतलब अगाडि स्टेटमेन्ट अनि पछाडि चाहिँ कन्डिसन, कन्डिसन के त लास्टमा हैन, इनपुट गर्दै जाँदा लास्टमा के त नो नभन्दासम्म चाहिँ त्यो भइराख्नु पऱ्यो। भनेपछि यहाँनिर कुन लुप लाउँदा ठिक होला, हो यस do while loop लाउँदा चाहिँ ठिक हुन्छ। मलाई भन्नुहोस् do while लुपको तपाईँहरूलाई सिन्ट्याक्स थाहा छ कि नै? यस, सो थाहा छ भने ल कमेन्ट गरिहाल्नुहोस् है। ओके, सो do पछि हाम्रो के हुने भयो त, प्रिन्ट एफ। सो यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, डु पछि पहिला स्टेटमेन्ट अनि त्यसपछि के त लास्टमा चाहिँ हाम्रो वाइल पछि कन्डिसन लगाउनु पर्ने हुन्छ है। सो स्टेटमेन्ट लेखौँ, हाम्रो सुरुमा के गर्नुपर्ने, हामीले enter roll number, enter roll number, त्यसपछि हाम्रो स्क्यानएफ, प्रिन्ट एफ पछि अलवेज स्क्यानएफ है, percentage D ampersand S variable छ है, S dot roll, हामीले स्ट्रक्चर युज गरिरहेको छौँ, सो यो कुरा ख्याल गर्ने। Okay, print F, okay enter, अब के छ हाम्रो रोल नम्बर पछि नेम छ है, इन्टर नेम, स्क्यान एफ, पर्सेन्टेज के हो त एस, अनि S dot name. Okay, so print F enter, अब के गर्ने एड्रेस, एड्रेस भनेको छ हैन। So scan F percentage S, S dot ADDRESS address. Okay, ल अब चाहिँ अर्को के छ प्रिन्ट एफ र फोन नम्बर पनि भनेको छ हैन। सो इन्टर फोन नम्बर भनिदियो। अब हेर्नुहोस् है स्क्यान एफ हो। यति सबै काम सकेपछि अब हाम्रो मेन काम आउँछ हैन। चाहिँ डिफ्रेन्स कहाँनिर छ म भन्छु है, percentage D, percentage S, percentage S, percentage S तिनवटा छ है। सो पर्सेन्टेज डी रोल नम्बरको भइहाल्यो। ओके, स्ल्यास एन गरिदिउँ, S dot roll, S dot name, S dot phone, ठिक छ। अब यो चाहिँ हामीले के गर्यौँ, फाइलभित्र हामीले लेख्यौँ। अब एउटा डेटा त अलरेडी लेखिसक्यौँ, अब हामीले अरू पनि डेटा लेख्नु छ भने युजरलाई के त सहमति गराउनु पर्यो। F slash N do you, यो नजिक भयो अलिक टाढा गराउनु है, do you want to enter more records, तपाईँले अझै धेरै रेकर्ड्सहरू हाल्न चाहनुहुन्छ है, इन्टर गर्न चाहनुहुन्छ भनेर चाहिँ हामीले एउटा चाहिँ क्वेसन लेख्यौँ। अब हेर्नु होला यहाँनिर चाहिँ यो चाहिँ केस सेन्सिटिभ हुन्छ, अप्सन दिँदा चाहिँ हाम्रो केस सेन्सिटिभ नहोस् भनेर चाहिँ हामीले युजरलाई यो पनि भन्छौँ कि इन्टर केमा गर्नु, वाइ र यानमा है, यास हो भने why type गर्नु र नो हो भने यान टाइप गर्नु भनेर चाहिँ हामीले यो गर्छौँ है। यताको यो कमा है, इन्भर्टेड कमा, अनि त्यसपछि यसलाई चाहिँ क्लोज गरेको है, यो ब्राकेट यताको माथि भयो है। स्क्यानएफ पर्सेन्टेज सी, हेर्नु होला है, मैले यहाँनिर अलिकति स्पेस छाडेको छु है यहाँनिर है, यो यहाँनिर चाहिँ अलिकति स्पेस, एक स्पेस छाडेर लेख्ने है। हामीलाई कुनै पनि एउटा क्यारेक्टर प्रिन्ट आउट गर्नु छ है, एउटा क्यारेक्टर हामीले एक्जिक्युसन गर्नु छ भनेपछि के गर्छौँ हामीले पर्सेन्टेज सीको युज गर्छौँ। पर्सेन्टेज एस भनेको स्ट्रिङ, पुरै स्ट्रिङलाई हामीले एक्जिक्युसन गर्दाखेरि युज गर्छौँ भनेपछि यो चाहिँ हामीले अहिले के त एउटा मात्रै क्यारेक्टर हो। यसमा चाहिँ के हुन्छ भनेपछि बाई डिफल्ट बफरिङ हुँदाखेरि है, इन्टर ट्याब यस्तो बटनहरू दाब्दाखेरि हामीले के हुन्छ भनेपछि यो जुन पर्सेन्टेज सी छ यसले चाहिँ बाई डिफल्ट बफरिङ भएर चाहिँ के गर्छ भनेपछि जुन त्यो स्पेस भ्यालु थियो त्यसलाई नै यसले चाहिँ के गर्छ इन्टर ट्याब भन्ने जुन भ्यालु थियो त्यसलाई नै यसले चाहिँ एउटा क्यारेक्टर मानेर होइन त्यसलाई नै एक्जिक्युसन गरिदिन्छ। सिम्पली भाषामा यसलाई चाहिँ बुझ्दाखेरि के हुन्छ भनेपछि युजरलाई यास र नो भनेर चाहिँ त्यहाँनिर टाइप गर्ने है अप्सनै आउँदैन कि है, जुन चाहिँ यो स्पेस नगरायो भने। सो यसको सिम्पल सल्युसन भनेको यही स्पेस हो, होइन भने तपाईँहरूले गेट क्यार अनि एफ गेट्सहरू लगाएर पनि युज गर्न सक्नुहुन्छ, तर त्यो चाहिँ अलिकति तपाईँहरूलाई कम्प्लेक्स लाग्ला भनेर चाहिँ मैले त्यो गरेँ होइन, ठिक छ। सो अब चाहिँ हामीले यहाँनिर के ख्याल गर्ने भनेपछि यो चाहिँ स्पेस दिएर बल्ल पर्सेन्टेज लेख्ने है, यति कुरा चाहिँ ध्यान राखेर गर्नु होला, प्रोग्राम चाहिँ बग आउँदैन है, इरर नआओस् है। सो एक्जिक्युसन गर्दा चाहिँ ख्याल गर्नु होला। चोइस भनेर एउटा चाहिँ हामीले अलरेडी यहाँनिर भेरिएबल डिक्लेयर गरिसकेका छौँ माथि, ठिक छ। यही चाहिँ राखेँ है। यहाँनिर मैले म्यासेज के राखिदिएँ, स्पेस इम्पोर्टेन्ट भनेर मैले एउटा म्यासेज लेखिदिएँ, ओके, ठिक छ। स्पेस चाहिँ राख्ने है यहाँनिर, ओके। यति कुरा बुझ्नै भइहाल्यो। अब यो डुको काम सक्यो, स्टेटमेन्ट हामीले लेख्यौँ, ठिक छ। अब वाइल कन्डिसन के त, कन्डिसन के त भन्दाखेरि choice equal to double equal to राख्ने है यहाँनिर, यसको चाहिँ ख्याल गर्ने है डबल। अनि त्यसपछि के त वाइ, यो यसको मतलब थाहा छ नि तपाईँहरूलाई, यसको यो साइनको यो भनेको अर साइन हो है, कि त स्मल why कि त चोइस इक्वल टु ठुलो वाइ है। सो यसलाई चाहिँ हामीले क्लोज गरिदियौँ है। अब यहाँनिर के हुन्छ प्रोसेस भन्दाखेरि जस्ट हाम्रो युजरले चाहिँ why why अब ठुलो र सानो जेमा हाने पनि हाम्रो इरर आउने भएन है। सो केस सेन्सिटिभ नहोस् भनेर चाहिँ वाइको लागि चाहिँ हामीले अर गरायो, ठिक छ। टाइटलमा नो भन्यो भने है, टपिकमा नो भन्यो भने तपाईँहरूले ख्याल गर्नु होला। यो भइसकेपछि अब युजरले नो राख्दा पनि केस सेन्सिटिभमा नराख्दा पनि है, जस्तो जे राख्दा पनि उसको प्रोग्राम चाहिँ स्टप भइहाल्छ, किनभने हाम्रो प्रोग्रामको लुपलाई चलाउन के त वाइ चाहिएको है, स्मल अर बिग why चाहिएको, क्यापिटल र स्मलमा चाहिएको हो। त्यही भएर चाहिँ अरू जे पनि इन्टर गर्दा चाहिँ प्रोग्राम के हुनुभयो त बन्द हुनुभयो है। सो यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला। यसलाई चाहिँ हामीले क्लोज गर्ने। प्रोग्रामलाई के गर्नु छ, प्रिन्ट आउट गर्नु छ भनेपछि पहिला चाहिँ के गर्नु पऱ्यो, फाइलमा भएको कुरालाई रिड गर्नु पऱ्यो है। So FP equal to F open file, जुन हाम्रो student.txt भन्ने थियो त्यसलाई चाहिँ हामीले रिड भन्ने मोडमा खोल्छौँ, हामीले रिड गर्नु छ होइन। So print F slash n data from file भनेर मैले चाहिँ एउटा म्यासेज प्रिन्ट गरिदिएँ, ठिक छ। ओके, अब हेरौँ है, रिड गर्दा चाहिँ कसरी गर्ने, वाइल लगाउने है। अब यहाँनिर वाइल कति बेला लगाउँछौँ हामी, इन्ड अफ फाइल कति बेला लगाउँछौँ तपाईँहरूलाई याद भइसक्यो होला। हामीले जति बेला युजरले कतिवटा डेटा हान्छ त्यो हामीलाई थाहा नभएको बेला चाहिँ वाइल लगाइरहेको हुन्छ है। कस्तो भनेपछि अब लुप कति बेला लाउँछ भनेपछि एक्ज्याक्ट भ्यालु कतिवटा इन्टर गर्छ है, इनपुट गर्ने बेला कतिवटा डेटा इनपुट गर्छ भन्ने थाहा भयो भने हामीले फर लुप लगाउनु भयो के र होइन, लुपहरू लगाएर यतिदेखि यतिसम्म भनेर गर्छौँ होइन। त्यो होइन भनेपछि अब चोइसको लागि अघि हामीले गरिसक्यौँ, do while loop लगायौँ अगाडि, अनि त्यो भएर पछाडि चाहिँ के गर्यो त हामीले इन्ड फाइल लगाएर चाहिँ रिड गर्छौँ है। सो त्यसको लागि एफ स्क्यानएफ एफपी, एउटा डेटा भए पनि हामीले गर्दैनौँ है। यस एउटा डेटा भए त हामीले सिधै डिरेक्टली गर्ने भइहाल्यो, र हामीले यतिवटा भन्ने थाहा छ भने पनि हामी इन्ड फाइल युज गर्नु पर्दैन होइन भनेपछि अरू सबै कन्डिसनको लागि चाहिँ इन्ड फाइल युज गर्ने है। ओके, अब चाहिँ हाम्रो डेटा कतिवटा हानेको छ हामीलाई थाहा छैन, त्यही भएर चाहिँ हामी फाइलको इन्ड नहुँदासम्म त्यसलाई चाहिँ रिड गर्छौँ, भनेको end of file. Okay, so यो भइहाल्यो। अब प्रिन्ट अफ, अब त्यसलाई चाहिँ हामी बाहिर देखाइदिन्छौँ, त्यसको लागि हामीले प्रिन्ट अफ युज गऱ्यौँ। अनि के गर्यौँ त स्ल्यास एन गरेर चाहिँ पहिला रोल नम्बर भनेर चाहिँ प्रिन्ट गर्छौँ, पर्सेन्टेज डी हो होइन। यसको म छुट्टा छुट्टै लेखिदिएँ है अहिलेको लागि, धेरैवटा छ झुकिन्छ, त्यही भएर चाहिँ छुट्टा छुट्टै लेखिदिएँ, तपाईँहरूले एउटैमा लेख्न पनि सक्नुहुन्छ। ओके, एउटैमा लेख्यो भने यो प्रिन्ट एफ धेरैचोटि लेख्नु पर्दैन, त्यही हो फरक। ओके, नेम अगाडि लेखिदिएको छु है, अगाडिको प्रोग्राममा मैले एउटैमा कसरी लेख्ने भनेर। नेमको यो चाहिँ हाम्रो भेरिएबल, ठिक छ। प्रिन्ट अफ अर्को के प्रिन्ट गर्ने, एड्रेस, एडिडिआरइएसएस, कहाँ गएर बसेको छ हाम्रो स्ट्रक्चरको भेरिएबल एड्रेस भन्ने भित्र। Okay, print F slash n phone, phone percentage S slash n गर्दै लास्ट लाइन हो, त्यही भएर यस भइहाल्यो। यो चाहिँ कहाँ बसेको छ, फोनमा गएर बसेको छ, त्यसलाई चाहिँ हामीले यहाँ ल्याएर प्रिन्ट गरिदियौँ। अब यति कुरा भइसकेपछि हाम्रो के भयो त, फाइलको जुन डेटाहरू थियो त्यो चाहिँ प्रिन्ट भइसक्यो भनेपछि अब यो जुन हामीले फाइल खोलेका थियौँ रिड मोडमा त्यसलाई चाहिँ हामी क्लोज गर्छौँ है, एफपी क्लोज भयो। अब रिटर्न 0 अनि क्लोज, ठिक छ। I hope तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। सो यसको चाहिँ आउटपुटहरू चाहिँ मैले सर्ट भिडियोमा इन्क्लुड गर्छु है, आउँछ नआत्तिनु होला। आउटपुटहरू चाहिँ सर्ट भिडियोमा इन्क्लुड गर्छु, यहाँ चाहिँ भिडियो लङ हुन्छ धेरै। ओके, हो यस्तै यस्तै क्वेसनहरू तपाईँहरूसँग अरू केही छ भने चाहिँ कमेन्ट गर्नु होला र अर्को भिडियोमा चाहिँ म तपाईँहरूको राखिदिनेछु। एन्ड अब चाहिँ हाम्रो अन्तिम अन्तिममा छौँ सी प्रोग्राम, सो सब्सक्राइब गर्नु होला अनि सेयर गर्नु होला साथीहरूसँग। अब यो पछि चाहिँ हामी जाभा स्क्रिप्ट पनि जान्छौँ, सो छिटै नै तपाईँहरूले कमेन्ट गर्नु होला। Okay, thank you so much.